अहिले यहाँ नेपालको संविधान 2072 को चाहिँ हामीले दीप प्रज्वलन गर्न लागेका छौँ र महामहिम राजदूत हामी बिचमा हुनुहुन्छ र उहाँको प्रमुख अतिथिमा यो सम्पन्न भइरहेको छ। नेपालको 2072 सालमा यो जारी भएको संविधान नेपाल सरकारले पनि असोज 3 गते र 4 गते सार्वजनिक रूपमा बिदा दिने पनि घोषणा गरिसकेको छ र त्यसैले आज हामी इजरायलको यो माहौलमा पनि दिदीबहिनीहरूको बिचमा हरितालिका तीजको यो अवसरमा हामी प्रवासको बसाइमा जहिले अनुकूल मिल्छ तहिले नै मनाउने गरेको छौँ र त्यसै अवसरमा अहिले दीप प्रज्वलनको काम हुन आँटिरहेको छ। ल डिस्टर्ब गरेँ मैले।
उपस्थित आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा तीजको शुभकामना भन्न चाहन्छु। म सुभद्रा भण्डारी। आजको यो कार्यक्रम इजरायलमा रहेका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको संयुक्त आयोजनामा हुन गइरहेको छ र यहाँ हामी उपस्थित भइसकेका छौँ। हाम्रो एउटा बसमा साथीहरू बाटोमा आउँदै हुनुहुन्छ, उहाँहरू 20 मिनटमा आइपुग्ने जानकारी दिनुभएको छ, त्यसैले हामी उहाँहरूको प्रतीक्षामा छौँ। गाडी आइसकेको छ, उहाँहरू आइसक्नु भएको छ। हामी एकदमै छिटो कार्यक्रम सकेर हाम्रा अतिथिहरूलाई तीजको दर खुवाएर मात्र पठाउनेछौँ। दर नखाइकन उहाँहरू जानुहुन्न भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। गत वर्षहरूमा चाहिँ ढोकै चाहिँ नल्याइदिनु होला भनेर म हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो साथीहरू आइसक्नु भएको छ, बसबाट झरेर आउँदै हुनुहुन्छ, एकै मिनट धैर्य गरिदिनु होला।
बसेर तपाईँ केही काम नगर्नुहोस्, उनीहरू काम गर्नुहोस् ल।
2072लाई हामी इजरायलमा पनि भव्य रूपमा स्वागत गर्दैछौँ। हरितालिका तीजको अवसरमा प्रवासको बसाइमा दिदीबहिनीहरू दाजुभाइहरू समस्त भेला भएर महामहिम राजदूत प्रहलाद कुमार प्रसाई, त्यसै गरी एनजिओ प्रमुख खड्गप्रसाद दाहाल सरले समुद्घाटन गर्दै हुनुहुन्छ र त्यस पछाडि यसलाई लाइट गर्ने काम सबैजना सहभागीहरूले गर्नुहुनेछ। यो अहिले भरे खिचौँला फेरि।
एकैछिन जाम त्यहाँ।
बाल्ने जानु।
ल मेरो खिचिदिनु नि त, म नि बाल्छु।
हो,
नमस्कार।
नमस्ते, ठिक के छ? ह्याप्पी तिज है।
ह्याप्पी तिज।
ढिलो भयो, ढिलो भयो।
Thank you.
शान्ताजीको त पुरै जाँदैछ त। अलिकति म यसो छिर्छु ल। ए यहाँ
के?
भोला थापा, गणेश गौतम, यहाँहरू जहाँ भए पनि स्टेजमा छिट्टो आइदिनु होला।
गरेर ल्याएछ, यस्तो टेन्सन गरेर ल्याएछ यो भुन्डियाले।
तिमी धेरै धेरै नकराउ है, बिहानदेखि कस्तो राम्रो भएर बसेको, झोला सबै बोकेर जान दिन्न भन्छ, व्रत दिनको तिजमा सबै गयो, तिमी नकराउ है।
त्यो टेन्सन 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 कुरा गर्छ घरि कच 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 गर्छ, मेरो दिमाग खासेको दिमाग खासेको। आहा, यता गऱ्यो उता गऱ्यो, मलाई नै टेन्सन। उसको दाइ लिन आउने अरे हो, उसको दाइले फेरि दिमाग खराब गर्छ। पोहोर पनि अलिकति यसो एक प्याक लोकल खुवाइदिएको थिएँ गाउँको है, झ्याप्पै लागेछ सोल्टीलाई त है। के भन्नु र, यस्तो टेन्सन गर्छ भनेको फेरि यस्तो टेन्सन दिएर मलाई।
तिमी धेरै नकराउ है घुरन, मलाई लास्टै रिस उठ्यो। पोहोरको वर्ष पनि तिजमा जान दिएन, अहिले पनि दिँदैन भन्छ।
यसपालि पनि दिएन है, दिँदैन ल, दिँदैन, यसपालि पनि दिँदैन।
नकराउ,
ले के गर्दो रहेछ, ले हामी पनि
म त अहिले झाडु लिएर आउँछु, अनि धेरै नकराउ, माइत जान पनि दिन्न।
झाडु। अब तिमीलाई अहिले यो आन्दोलन चढेर बोला, तिमीलाई माथि जाने है, तिमी पछि मन्त्री हुन सक्छ, अहिले झाडु बोकेर आन्दोलनमा जानुपर्छ। तिमी माथि जाने ओ बेलामा चाहिँ लभ गरे गरे ल्याए, तिमी जस्तो राम्रो कोही छैन भनेर आयो है। अहिले भने कस्तो टेन्सन गर्छ, कच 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 माइती जाने भन्छ, जति पनि माइती जाने भए म चाहिँ किन आएको भने कस्तो।
उति बेला तिमीलाई आकाशको तारा जान्छु, पुरै सिङ्गापुर लान्छु भने त तुलसीपुर पनि लगेन।
तिमीलाई तुलसीपुरमा त्यत्रो हन्डाङ्गा भएको देखाउने के हो तिमी? म मधेसी भयो भने अनि तिमीलाई तुलसीपुर लगाएर फेरि बबाल भयो भने अनि मेरो चाहिँ कसले हेरचाह गर्छ नि भने कस्तो टेन्सन गर्छ। अब उसको दाइ पनि आए जस्तो छ फेरि, हेर न।
दाइ आउँछ नि लिन।
उसको दाइले
हौ घुरन जोइ लखे हो ताप्लेजुङमा यसो लर्खराउँदै अमिन गर्न गएको मेरो बहिनीलाई त भुसुक्कै भगाएर लगेछ मधेसमा। अब अहिले लडाइँ झगडा परेको छ, नजा नजा भनेर फकाउँछ। के हो पर यस्तो?
अब त्यो अब जेठान है तपाईँको भन्नुपर्छ है, त्यो फेरि तिम्रो दिइहाल्छ क्या अलिकति हानेपछि है। यस्तो भने तपाईँको त्यो के भन्छ त्यो बहिनी पहिला मलाई राम्रो देखेर ह्यान्डसम है, कालो कालो एकदम ह्यान्डसम देखेर आयो नि त। अनि तराईको भने किन आएको भने त्यो मछरी खानलाई आएको रहेछ कि पाहाडमा अब मछरी सछरी नभएको है, अब त्यो खसीको मासु मात्रै खाइरहेको होला। अनि त्यो भएर अब तराईतिर मछरी खानलाई आएको है, अहिले चाहिँ माइत जान्छु जान्छु भनेर मेरो कचकच गरेर कान खाएको के।
दाजु बिहानदेखि फोन गर्यो, मैले भने उसलाई म चाहिँ माइत जाने भनेर झोला पनि बोकेर बसेर यत्रो राम्री भयो, कचकर पाकर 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 गर्छ।
हौ बहिनी, तिमी त पहाडमा चाहिँ ताप्लेजुङमा त हुर्किएको मान्छे, यो हाम्रो ज्वाइँसँग गइसकेपछि 2 वर्षमै भुल्यो कि के हो भाषा त?
उसले खालि यसो भन्छ, तिमीलाई खालि पाड्यो पाड्यो बोल्छ। म त अनि मैले भने म बोल्दिनँ। उसले त मलाई पुरै आन्दोलनमा लगेर मैले त भने मेरो बुढी तिमीले त भाषा बोल्नुपर्छ भनेर भन्यो। म त सिक्यो।
हौ सिक्यो त सिक्यो कि कुरा यस्तो अलिकति
अहिले त्यो कुरा छोडेन दाजु, भाषा छुएछु माइत जान दिन्न, यत्रो दाजु हाँस कति खराब हो।
माइतको कुरा छोड कि यति राम्रो ठाउँमा चाहिँ मान्छेहरू आउँदिन आउँदिन भन्दै थियो। म त यो ठाउँमा चाहिँ जाउँ भनेर धेरैजनालाई भन्यो कि धेरै सङ्घ संस्था छ, माइतको कुरा एकछिन छोड, अब नजाऊ हो त्यहाँ त राम्रै हाफ काटु लगाएको आउँछ राम्री त देखाउँछ भन्दै थियो। अहिले त म यसो हेर्छु साह्रै गर्भवती पो भयो त हौ म त, सबैले पुरै साडी चोला लगाएर आएको रहेछ, यस्तो ठाउँमा किन पठाउँदैनौ भनेर मैले ज्वाइँलाई भन्न खोजेको थियो। तर अहिले ज्वाइँ फेरि मातिएको छ कि थारूले फेरि दारू खुवाउँछ। अब
थारूले दारू होइन, अहिले त दाजु पनि यसो यसो गरेको देखेको क्या हो?
हौ यसो यसो त कुरा अर्कै छ। बहिनीलाई मैले लिनलाई बाटोमा आएको, यो कुन चाहिँ पार्क पो भन्दो रहेछ हो, यहाँ चाहिँ दार खाने व्यवस्था राम्रै रहेछ। अब दार पनि खाइयो, दारको ठाउँमा अलिकति ठर पनि खाइयो कि एकजना दाइ नाचेको थियो, हो कि होइन हौ? अर्को कुरा फेरि अचम्मको कुरा यहाँ सुन्नुहोस् है दिदीबहिनी दाजुभाइहरू, अब दार त खुवायो हो, अब निकाल्ने ठाउँ छैन हो, आपत परेर नि यस्तो आपत पर्यो कि अब दुईजना उतै जाँदै रहेछ हो, गुडु उडु कुद्दै थियो। अब मलाई सोध्छ हो काटा पो हो, यसो फाल्ने ठाउँ व्यवस्था छैन हो दाइ? हो हौ त्यो होटल देख्थ्यौ न हो तिम्रो बाउको भनेको त, अनि नम्बर देऊ न भन्यो। हौ लु सुन भने मैले पनि हो, अनि 0546 4 छैन लु जा भनिदिएको। त्यसको
अब जे भने पनि है तिमी चाहिँ हेरे अब माइती चाहिँ जानु पर्दैन, मैले भन्दैछु है, तिमी माइती जानु पर्दैन, कचकच नगर।
माता हेर गोरा धेरै नपकाऊ है, मलाई रिस उठेको छ, माइत जान्छ
कुरा सुन न, कुरा सुन न मेरो मसुमन रे, कुरा सुनेर ल्यायो पहिला।
सुन्दैन।
अब तिमी हेर अहिले आन्दोलनमा गयो भने, अहिले आन्दोलनमा गयो भने क्या पछि तिमी मन्त्री हुन्छ नि त।
पार्सले आएको छ, माइत जान म त झोला बोकेर आएको छ, धेरै नपकाऊ है।
तिमी मन्त्री भयो भने तिमीलाई त्यो सिङ्गापुर लान्छ भनेको पनि ठ्याक्कै सिङ्गापुर पुर्याउँछ क्या हामी। ए कुरो नबुझे, तिमीले मलाई पनि पुर्याउँछ।
कि सिङ्गापुर ल्याएछौ, कि सिङ्गापुर ल्याएछौ, कि रानी हार किन्छौ, कि माइत पठाऊ, तर के गर्छौ?
बहुत टेन्सनमा पारे ल, टेन्सनमा पारे होइन है, कस्तो टेन्सन तपाईँलाई पनि त्यसो पारेछ। ए दाजुभाइहरूलाई सोध्नु पऱ्यो, यता सोधेछ टेन्सनै पारे मलाई। अब के गर्ने, सिङ्गापुर पठायो लिएर गयो भने त बहुत खर्च हुन्छ, बरु माइतै पठाइदियो, बेस्ट आइडिया। पैसा पनि बच्ने, उसको दाइ आएछ अहिले पनि उसको दाइले खर्च गरेर ल्याएछ, माइतको चाहिँ दिनु परिहाल्यो। आफ्नो चाहिँ जे होस् बच्ने भयो क्या यसपालि चाहिँ सकियो भने। ल ल ल तिमी माइतै जाऊ, ल माइतै जाऊ, माइतै जाऊ यसपालि।
कस्तो माइत देख्यो त, घुर्की यसरी देखाउनुपर्छ माइत जान तिजमा।
त्यस अब भरि गऱ्यो भने फेरि अहिले जान बन्द गरिदिन्छु, जाने कि नजाने तिमी भन्छ। ल ल ल जाऊ, ल ल लिएर जाऊ है राम्ररी, त बाटोमा के होला नि फेरि भन्दैछु मैले।
दारू त सँगै मिलेर खानु पर्यो नि थारू ज्वाइँ।
अहिले होइन के, अब फेरि अर्कोपल्ट आउन खानुपर्छ, एकैचोटि सकिहाल्छ नि, बुढी गएपछि मलाई खानु पऱ्यो नि यहाँ, कस्तो भने। ल अहिले चाहिँ चाँडै माफ गरेर ल बाई गरेर ल।
ल होइन त जाउँ त।
र यहाँ आज यो अहिलेको बसाइसम्म आइपुग्दा तपाईँ कति वर्षको यो बसन्तमा तिज मनाउँदै हुनुहुन्छ इजरायलको बसाइमा?
सर्वप्रथम त म सविता रिजेल घिमिरेको तर्फबाट सम्पूर्ण र यहाँहरूलाई पनि र नवीन प्रतिभालाई पनि हार्दिक शुभकामना टक्राउँछु यो अन्तिम समयमा भए पनि। अहिलेको वास्तवमै भन्ने हो भने यो एक दशक प्लस वर्ष भयो मैले इजरायलमा हरितालिका तिज मनाएको र सबै वर्षहरूभन्दा यो वर्ष एकदमै रमाइलो लागिरहेको छ। हिजो बेलुका सिसाइडको हाम्रो विभिन्न सङ्घ संस्थाहरूले इजरायलमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गरेको तिज कार्यक्रममा धुमधामका साथ हामीले मनायौँ र आज पनि अहिले 11 बजेबाट सुरु भएको यो हाम्रो 3 घन्टा सत्य साई केन्द्रले, हजुर धन्यवाद, सत्य साई केन्द्रले तिज प्रोग्राम मनाइरहेको थियो हलमा तल, त्यहाँ पनि एकदम रमाइलो भयो, 2-3 घन्टा नाचिवऱ्यो।
साई केन्द्रले आयोजना गरेको।
अनि यहाँ पार्कमा पनि विभिन्न सङ्घ संस्थाहरूले र इजरायलमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मिलेर मनाइरहेको तिजको यो प्रोग्राममा एकदम धुमधामको साथ हामी चाहिँ नाचिरहेका छौँ।
तपाईँलाई घर परिवार अनि बाट टाढा भएर पनि यो प्रवासको बसाइमा बस्दाखेरि र आजको यो पारिवारिक जमघट जस्तो तपाईँलाई पक्कै पनि लागेको हुनुपर्छ यो माहौल हेर्दा। हिजो पनि निकै रमाइलो तरिकाले नाचिरहेको मैले यहाँलाई देखिरहेको थिएँ, आज पनि निकै रमाइलो नाच्दै हुनुहुन्छ। कस्तो खालको महसुस भइरहेछ यहाँलाई प्रवासको बसाइमा पनि यसरी रमाइलो गर्न पाउँदाखेरि?
वास्तवमै भन्नुपर्दाखेरि परिवारप्रतिको जुन कमी छ त्यो त केही गरेर पनि पुरा गर्न सकिँदैन, र पनि हामी नेपालमा हुँदाखेरि यति रमाइलो पक्का पनि हुँदैन र यति धेरै दिदीबहिनीहरू दाजुभाइहरू हामी पक्कै पनि भेट्दैनौँ। वास्तवमै भन्यो भने यो चाडबाड मलाई चाहिँ नेपालमा भन्दा मैले भनिहालेँ मेरो परिवारको कमी त कहीँबाट पनि पुरा गर्न सकिँदैन, तर यति रमझम र जमघट चाहिँ नेपालमा पनि हुँदैन, त्यति रमाइलो लागिरहेको छ।
धन्यवाद। तैपनि अहिलेको यो बसाइमा पनि अब हामी नेपालबाट विभिन्न परिस्थितिका कारणले गर्दा धेरै नेपाली चेलीहरू प्रवासको बसाइमा हुनुहुन्छ। उहाँहरू कति खाडी मुलुकमा हुनुहुन्छ, कति अब युरोपियन कन्ट्री र डेभलप कन्ट्रीहरूमा भएका दिदीबहिनीहरूले त राम्रै मनाउनु भएको होला ती नेपाली त्यहाँ भएका कम्युनिटीहरूमा। तर पनि अझै पनि खाडीका विभिन्न मुलुकहरूमा यस्तो अवस्थामा हुनुहुन्छ। विभिन्न प्रावधानका बावजुद उहाँहरू विभिन्न बन्धनहरूका कारण उहाँहरू यसरी चाडपर्वहरू मनाउन सक्नुहुन्न। उहाँहरूलाई समग्र रूपमा त्यो कोठामा बसेर उहाँहरूले इन्टरनेटको माध्यमबाट यसलाई हेरिरहनु भएको छ भने पनि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँ?
सबैभन्दा पहिला त जे जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले, खास गरी दिदीबहिनीहरूले यसरी हरितालिका तिज अथवा अरू पनि विभिन्न पर्वहरू मनाउन पाउनु भएको छ, त्यो सौभाग्यको कुरा सम्झन्छु र मान्छु पनि र आफूलाई पनि सौभाग्यशाली सम्झन्छु। र जे जति दाजुभाइ तथा दिदीबहिनीहरूले हरितालिका तिज मात्रै नभएर अरू कुनै पनि चाड मनाउन सक्नु भएको छैन, उहाँहरूप्रति एकदम खेद प्रकट गर्न चाहन्छु र उहाँहरूलाई जे जसरी हुन्छ 2 जना 4 जना आफ्नै रुममा भए पनि अथवा इन्टरनेटमा बसेर भए पनि यो तिजलाई अथवा हाम्रो महान चाड कुनै पनि चाडहरूलाई चाहिँ खुसी साथ मनाउनु होला पनि भन्न चाहन्छु।
त्यसै गरी मैले यहाँलाई अन्तिम प्रश्न सोध्न चाहेँ। नेपालमा त्यत्रो विकराल अवस्था भएको थियो, भूकम्प आएको थियो, बाढीको चपेटामा परेर सयौँ नेपाली दिदीबहिनीहरूले अकालमा ज्यान गुमाउनु परेको थियो र उहाँहरूको परिवारमा विक्षिप्त भइरहेको अवस्थामा, देश रोइरहेको अवस्थामा पनि हामी प्रवासको बसाइमा यसरी तिज मनाइरहँदा यहाँलाई कस्तो भित्रबाट खुसी भएर मनाउनु भएको जस्तो लागेको छ कि कस्तो भएर छ? धेरै पीडा त पक्कै पनि भएको होला नि।
वास्तवमै भन्ने हो भनेदेखि अब हिजो अस्तिको हाम्रो देशमा भएको त्यत्रो भूकम्पको उयसमा सम्झिने हो भने त एक पलको लागि पनि हाँस्न सकिँदैन, र पनि जसरी भए पनि हामीले जिउनु नै पर्ने हुन्छ र ती सब दुःखहरूलाई भुलाउन त भन्दिनँ म, होइन, भुल्न नसकिने कुराहरू हुन्, र पनि तीहरूको बावजुद पनि थोरै आफूमा खुसी बाँड्नको लागि, आफू जिउनको लागि बाहिरी हाँसो भनौँ या के भनौँ, खुसी साथ मनाउने प्रयास हो हाम्रो। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद यहाँलाई पनि हामीसँग यो कुराकानीमा यहाँले तिजको विशेष सूचना र यहाँलाई ढिलो भए पनि फेरि पनि हार्दिक धन्यवादका साथ हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई पनि र नवीन नेपाल कुराकानीलाई पनि, सम्पूर्ण देश विदेशमा रहेर सुनिरहनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यो अन्तिम अवस्था पनि हार्दिक शुभकामना टक्राउन चाहन्छु।
धन्यवाद। त्यसै गरी हामीसँग अर्को लक्ष्मीजी नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
पनि
अनि आजको यो माहौलमा यहाँ निकै मजाले नाचिरहेको देखिरहेको छु, कस्तो महसुस भइरहेछ यहाँलाई?
धेरै खुसी भएको छु। अनि 2072 सालमा सम्पूर्ण सम्पूर्ण दिदीबहिनीहरू आएर हामी प्रवासमा भए पनि र यसरी आफ्नो सांस्कृतिकलाई झल्काउन पाउँदा धेरै खुसी छु।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो रमाइलो गरिरहनु भएको छ। हिजो पनि मैले देखेको थिएँ निकै तिजका गीतहरूमा नाचिरहनु भएको थियो मेडिटेरेनियन सीको किनारमा, र आज पनि नाचिरहनु भएको छ। घरदेश छोडेर प्रवासको बसाइमा यहाँले कति वसन्त पात गर्नुभएको छ? यो कतिौँ तिज हो यहाँको प्रवास?
यो सातौँ तिज हो।
सातौँ तिज हो। पक्कै पनि प्रवासको बसाइमा यहाँले यसरी तिज मनाइरहँदा गाउँघरका साथी सङ्गीहरूलाई सँगै पहिला मनाएका ती अतीतका यादहरू कतिको?
धेरै राम्रो क्वेसन सोध्नुभयो गणेशजी यहाँले। साँच्चै नै भन्नुपर्दा हामीले 2008 सालमा हामी यो इजरायलमा प्रवेश भयौँ। हिजोको दिनमा पक्कै पनि आफ्नो सङ्गी साथीहरूसँग हिजो हामी आफ्नो स्कुल जाँदाको सङ्गी साथीहरूसँग रमाउने दिन त पक्कै पनि अब नआउला पनि, तर पनि के गर्ने, हाम्रो एउटा बाध्यता छ, हामी एउटा प्रवासमा छौँ। आफ्नो एउटा बाध्यताको विवशले गर्दा हामी इजरायलमा आएर पनि ती साथीहरूको साथ, ती साथीहरूलाई गुमाएर पनि नयाँ साथीहरू यहाँ पाएका छौँ। यसमा पनि धेरै खुसी मान्नुपर्छ हामीले।
धेरै पक्कै पनि यहाँ खुसी मान्नुपर्ने धेरै कुराहरू पनि छन्। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली अनि दक्षिण तराईदेखि पहाडमाथि हिमालसम्मका यहाँ परिवेशका विभिन्न जनजातिहरू हामी नेपालीहरू छौँ इजरायलमा, र उहाँहरूको आफ्नै वेशभूषा परम्परा अन्तर्गत हामी यहाँ आज तिज पनि मनाइरहेका छौँ। आफ्नै खालका ड्रेसहरू छन्, आफ्नै खालका पोसाकहरू छन्। यो माहौलमा निकै राम्रो खोराक पनि बनेको छ यो पोसाकहरूको। र यहाँले सबैसँग यो तिजको शुभकामना आदान प्रदानकै क्रममा कति त साथीहरू दुःखी पनि देख्नुभयो होला, कति साथीहरू औधी खुसी पनि देख्नुभयो होला, कति साथीहरू आउन नपाएको समस्या विभिन्न कारण बावजुद हामी पनि यहाँ धेरै जिम्मेवारी लिएर बसेका छौँ। त्यति हुँदा पनि यहाँले कसरी यो छुट्टी मिलाएर आउनुभएको छ र कसरी यो समायोजन गरिरहनु भएको छ यहाँले?
हजुरले साँच्चै नै भन्नुपर्दा हामी प्रवासमा बसेर पहिलो प्रथम त हामीले आफ्नो कामलाई नै ध्यान दिनुपर्छ र त्यसको बावजुद पनि हामीले 24 घन्टा काम गरेर सम्पूर्ण दिदीबहिनीहरूलाई भेट्ने मौका पाएका छौँ र आगामी दिनमा पनि यस्तै गरी रेडियो हिमशिखर, रेडियो नमस्ते नेपाल र धेरै सङ्घ संस्था मिलेर यस्तो माहौल बनाइदिनु भएको छ। आगामी दिनमा पनि हामी यस्तै अपेक्षा गर्छौँ, हजुरहरूको सहयोग र साथ सहयोगको अपेक्षा गर्नेछौँ।
एउटा अन्तिम प्रश्न यहाँलाई सोध्न चाहन्छु। पक्कै पनि विगतका दिनहरूमा पनि हामी यसै गरी एउटा सबै सङ्घ संस्थाहरू मिलेर एकै ठाउँमा तिजको आयोजना गर्ने र नेपाली दिदीबहिनीहरूलाई एकै ठाउँमा नचाउने खालको एउटा परिवेश सिर्जना गर्ने भन्दा भन्दै पनि अलिकति हामी बिचमा छुट्टिन नै पुगेका छौँ। दुई तिनवटा प्रोग्रामहरू जोडिएका छन् र फेरि फेरिका आउँदा प्रोग्रामहरूमा यहाँलाई कस्तो होस् जस्तो लाग्छ? सबै नेपाली दिदीबहिनीहरूलाई एकै ठाउँ नचाउन सकियो जस्तो लाग्दैन?
एकदम साँच्चै नै भन्नुपर्दा हामी एउटा सानो भूमिमा छौँ। हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरू सँगै बसेर सम्पूर्ण सङ्घ संस्थासँग नभइकन हामी एक हौँ र एकले अर्कोलाई हातेमालो गर्दै जाउँ भन्ने अपेक्षा गर्छु। आगामी दिनमा पनि अहिले जसरी विभाजन गरेर हाम्रा दिदीबहिनीहरूले यो संस्था त्यो संस्था भनेर विभाजन हुनुभएको छ, आगामी 2073 सालमा यस्तो नहोस् पनि भन्न चाहन्छु। सम्पूर्ण युनिटीलाई र सम्पूर्ण संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माहौल उपलब्ध गराइदिनु भएकोमा रेडियो हिमशिखरको इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सङ्घ संस्थाहरूका दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हजुर, हार्दिक धन्यवाद लक्ष्मीजी यहाँलाई पनि। र त्यसै गरी हामीसँग हुनुहुन्छ समाजश्री राउजी इजरायलबाट, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। समाजजी नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तिजको यहाँलाई पनि शुभकामना धेरै
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हामी प्रवासमा छौँ, आफ्नो छुट्टी जहिले मिल्छ त्यहीलाई अनुकूल बनाएर हामी तिज मनाउँछौँ। र यहाँ पनि आज यो माहौलमा हुनुहुन्छ। हिजो पनि निकै राम्ररी नाचेको मैले देखिरहेको थिएँ। यहाँलाई कस्तो लागिरहेको छ हिजो र आजको यो प्रोग्रामहरूमा?
धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। वास्तवमै भन्नुपर्दा प्रवासमा बसेर हामीलाई चाडपर्व मनाउन अथवा चाडपर्व आउँदाखेरि हामीलाई धेरै नै घर देशको याद आउँछ, आफ्नो परिवारको याद आउँछ। तर यसरी साथीहरू यसरी एक आपसमा जमघट भएर मनाउँदा।
थियौँ र हामी सम्पूर्ण साथीहरू त्यहाँ उपस्थित भएर मजाले नाचगान गरेर एउटा दर खाने प्रोग्राम हामीले सम्पन्न गऱ्यौँ। र हिजो पनि हामी जति भ्याउने जतिले चाहिँ हिजो पनि एउटा समुद्रको छेउमा गएर दर खाने प्रोग्रामदेखि लिएर तिज पञ्चमीको व्रतको हिजो दिन थियो, पञ्चमीको दिन व्रतको पनि हामीले एउटा रमाइलो वातावरणमा मनायौँ। र यसो गर्दाखेरि धेरै नै एउटा राहत मिल्छ, एउटा खुसी हुन्छ। वर्ष दिन भनौँ न, वर्ष दिनमा आउने चाडपर्वहरूले यसरी खुसी साथ मनाउँदाखेरि आफ्नो आफन्तहरूको यादलाई कति हदसम्म कम गर्छ, पीडा कम हुन्छ।
त्यही त, प्रवासको बसाइमा एउटा मलाई जिज्ञासा लागिरहेको, हामी पनि काममै छौँ, यहाँहरू पनि काममै हुनुहुन्छ र ती तमाम व्यवस्थापनमा जुट्ने हाम्रा साथीहरू, सङ्घ संस्थामा आबद्ध भएका साथीहरू पनि सङ्घ संस्था आफैले पनि काम गर्ने होइन, त्यहाँ व्यक्तिले नै काम गर्ने हो। र यो म्यानेजमेन्ट गर्नका लागि निकै त्यत्रो व्यवस्थापनलाई लगभग 400-500को व्यवस्थापन, 400-500 जनालाई हिजो दर खुवाएको थियो तिजमा, त्यो सी साइडमा पनि। र एउटा व्यवस्थापन गर्नु भनेको त्यतिको खेलाची कुरा पनि होइन, व्यवस्थापन गर्न धेरै गाह्रो पनि छ। र त्यो होल व्यवस्थापन गर्ने टिमलाई चाहिँ यहाँ के भन्न चाहन्छु?
वास्तवमै भन्नुपर्दा यहाँको क्वेसन एकदमै सान्दर्भिक छ। हाम्रो एउटा परिवारमा एउटा चाडबाड सम्पन्न गर्दाखेरि त हामीलाई धेरै गाह्रो हुन्छ, कति दिन अगाडिदेखि यसको लागि साँझो पाँचो मिलाउनु पर्ने हुन्छ। तर आयोजकहरूले निकै नै राम्रो तरिकाले त्यत्रोजनालाई मिठो खसीको मासुदेखि लिएर अचारदेखि लिएर पुलाउदेखि लिएर एकदमै मिठो परिकार पनि खुवाउनु भयो। उहाँहरूले राम्रोसँग म्यानेज गर्नुभयो र झन्डै झन्डै हामीले यो कार्यक्रम गर्नको लागि 4 महिना जस्तै लगभग 4 महिना अगाडिदेखि नै दैनिक रूपमा मिटिङहरू गरेर कसो गर्दाखेरि राम्रो होला, कसले के को जिम्मेवारी लिने भन्ने जस्तो कुराहरू मिटिङहरूमा गरेर चाहिँ यो कुरा पुरा गरिरहेको थियो। र वास्तवमै भन्नुपर्दा आयोजक टिमले हिजो निकै नै राम्रो तरिकाले गरेका छन्। उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। परदेशको ठाउँमा यसरी र भनौँ न एउटा हाम्रो एक प्रकारले भन्यो भने त हाम्रो धर्म संस्कृति पनि मिल्दैन, हामीले खोजेको सामानहरू यहाँ पाउन गाह्रो हुन्छ। त्यही तर पनि उहाँहरूले जुटाएर गरिदिनु भयो। यसको लागि चाहिँ आयोजक टिमहरू र हामी सबैजना भनौँ न त्यहाँ प्रेजेन्ट हुने सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि व्यवस्थापनमा यहाँहरू पनि जुट्नु भएको थियो, स्वयंसेवकको रूपमा हामी पनि जुटेका थियौँ र समग्रमा त्यो होल टिमलाई, त्यो दिदीबहिनीहरू जसले धेरै मिहिनेत गर्नुभएको छ र धेरै रूपमा स्पोन्सर गर्नुहुने सम्पूर्ण समस्त दाजुभाइहरू जो जो हुनुहुन्छ, हामी जस्तै उहाँहरू पनि काम गर्न आउनुभएको, उहाँहरू मनको धनी हुनुहुन्छ, उहाँलाई पनि पक्कै पनि हामी धन्यवाद नटक्राइरहन सक्दैनौँ। उहाँलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र फेरि फेरिका यस्तै प्रोग्रामहरूमा पनि म चाहिँ के आग्रह गर्न चाहन्छु भने यहाँले के गर्नुहुन्छ, यहाँले पनि सायद आग्रह गर्न चाहनुहुन्छ होला, हामी विशेष रूपमा यस्ता चाडबाडहरू अलिकति नेपालको ऐतिहासिक झल्किने खालका चाडबाडहरू मनाउँदा हामी समग्रमा होल नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा बसेर मनाउनु पायो भने कस्तो लाग्छ यहाँलाई? त्यसो गर्यो भने कसो होला?
मेरो मनकै कुरा भन्नुभयो यहाँले। हामी यहाँ अहिले निकै नै थोरै छौँ नेपालीहरू, पहिलाको दाजोमा निकै नै कम घटिसकेका छौँ। तर पनि एउटै चाडपर्व ग्रुप ग्रुप भएर मनाउँदाखेरि अलिकति खल्लो लाग्नु त स्वाभाविकै हो, किनभने एउटै चाडपर्व नेपाली नै भएर कोही कता कोही कता वारी र पारी गर्दाखेरि पक्कै पनि खल्लो लाग्छ। यहाँले निकै नै सान्दर्भिक प्रश्न गर्नुभयो र म अहिले मेरै यहाँबाट पनि म साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु कि हामी जति पनि छौँ एउटै चाडपर्व मनाउने हो, एकै ठाउँमा एउटै उ गर्ने हो भनेदेखि एकै ठाउँमा मनाऊ, धेरै नै राम्रो हुन्छ र देख्नेलाई पनि सुन्नेलाई पनि। हामी हिजो पनि कस्तो भने मन बाँडिएको थियो, यता जाउँ कि उता जाउँ कि जस्तो भएको थियो। हलमा पनि कार्यक्रम भइरहेको थियो, त्यहाँ पनि जानु मन लागेको थियो। यहाँ पनि दिदीबहिनीहरूले त्यस्तो दुःख गरेर 4 महिना 5 महिना अगाडिदेखि दुःख गरेर आयोजना गर्नुभएको थियो, यहाँ छोड्ने कुरै भएन। र उहाँ हलमा पनि कलाकारहरू जस्तो आफ्नो राष्ट्रिय कलाकारहरू जस्तो आउनुभएको थियो, उहाँ पनि जाने एकदमै मन थियो। भन्दाखेरि समयलाई हामीले डिभाइड गर्न नै सकेन, उता जान नै भ्याएन। भन्दाखेरि कस्तो भने त्यस्तो हुँदाखेरि मन बाँडिन्छ, न यता जाने न उता जस्तो हुन्छ। त्यही भएर म सम्पूर्ण इजरायलमा भएका सङ्घ संस्थाहरू दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि सकेसम्म एकदमै सकेसम्म चाहिँ हामी एकै ठाउँमा बसेर
जस्तो लाग्यो भने जसरी हिजो हामीले समुद्रको छेउमा मनायौँ त्यही हलको व्यवस्थापन गर्ने पैसालाई नै, हलको भाडालाई नै हामीले त्यहाँ गऱ्यौँ भने पक्कै पनि एउटा कुनै पनि उसले अर्गनाइजरले हामीले लाइटहरूको व्यवस्था लिएर सबै कुराहरू त्यहाँको सेक्युरिटीको व्यवस्था पनि हामीले केही पैसा दियौँ भने गर्न सकिन्छ। त्यस्तो भयो भने त पक्कै हामीले ठुलो जमातमा पनि मनाउन सक्छौँ नि बाहिर पनि, होइन र? रमाइलो हुन्छ नि। तपाईँलाई कस्तो लाग्छ यो?
अवश्य पनि। अब हिजो हाम्रो त्यहाँनिर हामीले हाम्रो भ्याएसम्म, हामीले सकेसम्म हिजो त्यहाँ निकै नै आफ्नो माहौल राम्रो सुन्दर बनाउने कोसिस गऱ्यौँ। गर्दा गर्दै पनि कति कमी कमजोरीहरू भए। त्यसको बावजुद त्यसो हुनुको सट्टामा उता हलमा मतलब हलमै नभनौँ, विभिन्न ठाउँमा बाँडिएर कार्यक्रम गर्नुभन्दा एकै ठाउँमा त्यसैलाई नै एकदम सक्रियतापूर्वक गर्न पाएको भए सायद त्यहाँ पनि रमाइलो हुन्छ। हल सानो छ भने हामीले बाहिर पनि अवश्य पनि बनाउन सक्छौँ, किनभने मन हो, मन सुन्दर भयो भने आँखाले जस्तो आँखाले हेऱ्यो त्यस्तै देखिन्छ भनेको जस्तै मन सुन्दर भयो भने जे पनि मिलेर गर्न सकिन्छ जस्तो लाग्छ मलाई पनि।
यहाँलाई विशेष हार्दिक धन्यवाद यहाँको यो समय, अमूल्य समयको लागि र यहाँलाई अन्तिममा भए पनि यहाँले यो अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद। र तिजको फेरि पनि यहाँलाई वान सेकेन्ड हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद रेडियो हिमशिखरलाई यो अवसर दिनुभयो। रेडियो हिमशिखरले निकै नै आफ्नो प्रगतिको बाटो चाहिँ लम्काइराख्न सकोस्, अझ उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। र फेरि पनि म एउटा यही यो माध्यमबाट एउटा म के दिन चाहन्छु, सन्देश एउटा के दिन चाहन्छु भने अब हामी थोरैभन्दा थोरै दाजुभाइ दिदीबहिनीहरू छौँ, कृपया हामी सबैजना एकै ठाउँमा समेटेर रमाइलोसँग सौहार्दपूर्ण वातावरणमा माया प्रेम सद्भावले रहौँ भनेर भन्न चाहन्छु। र अन्त्यमा सकिसकेको तिज भए पनि सम्पूर्ण हिन्दू नारीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो हाम्रो कार्यक्रममा धेरै दाजुभाइहरूले हामी दिदीबहिनीहरूको लागि भनेर ओहो रात खसेर खटेर दिनरात नभनेर उहाँहरूले हाम्रो लागि धेरै नै एउटा तिज दर्खाउने प्रबन्ध मिलाइदिनु भयो। दाजुभाइहरूलाई म तहदिलदेखि नै एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद यहाँलाई पनि। र त्यसै गरी हामीसँग हुनुहुन्छ अहिले गङ्गा आचार्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। गङ्गाजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम आराम।
सर्वप्रथम त तिजको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हजुर, हजुरलाई पनि।
यो तिजको माहौलमा छौँ हामी। हिजो पनि सी साइडमा पनि यहाँले निकै राम्रो नाचिरहेको मैले देखिरहेको थिएँ गङ्गाजीले, र आज यहाँ पनि नाचिरहनु भएको छ। कस्तो महसुस भइरहेको छ घर देशलाई छोडेर प्रदेशमा आएर बसेर यसरी तिज मनाउँदाको अवस्था?
हजुर, एकदमै रमाइलो महसुस गरेको छु। मैले लगभग 9 वर्ष पछाडिको तिज अहिले मनाउँदैछु नेपाल छोडेर आएको तिज। मलाई एकदम रमाइलो लागिरहेको छ अनि विभिन्न सङ्घ संस्थाहरू मिलेर कार्यक्रम गर्नुभएको छ। सबै नेपालीहरूमा एकजुट एकता छ हाम्रो, यसैमा खुसी लाग्छ सबभन्दा धेरै मलाई यसैमा खुसी छ। र रेडियो हिमशिखरले पनि हामीलाई धेरै अगाडि बढ्ने अवसर दिनुभएको छ। तपाईँहरूले हामीले नजानेका कुराहरू धेरै कुरा सिकेको छौँ। रेडियो हिमशिखरका अल एन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हार्दिक धन्यवाद यहाँलाई पनि। र त्यसै गरी अहिलेको यो परिवेशमा नेपालमा पनि अब धेरै विकराल स्थितिहरू पनि सिर्जना भएको थियो, त्यसका बावजुद पनि केहीले चाडबाड मनाउनु भयो होला, कतिले चाडबाड मनाउनु भएन। लगभग 14-15वटा जिल्लामा त निकै गाह्रो अवस्था भएको थियो, त्यहाँ धेरै मानिसहरूले तिज मनाएका छैनन्, दिदीबहिनीहरूलाई धेरै खल्लो लागेको होला, तर पनि यहाँहरू प्रवासमा हुनुहुन्छ, मनाइरहनु भएको छ। घरदेशमा बस्ने पनि धेरै दिदीबहिनीहरूले तिज मनाउनु भएको छ। तर पनि अब कति दिदीबहिनीहरू यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू एउटा निकै तल्लो स्तरमा काम गरिरहनु भएको छ खाडी मुलुकहरूमा, उहाँहरूको लागि के सन्देश पठाउन चाहनुहुन्छ?
उहाँहरूको लागि के सन्देश, अब मलाई एकदमै दुःख लाग्छ कि हामी अब एउटै नेपाली भएर हामी तर यो देशमा छौँ, हामीलाई एकदमै कुनै पनि समस्या हुँदैन र सानो खाडी देशतिर बस्नुहुने दिदीबहिनीहरूको स्थिति देखेर मलाई दुःख त धेरै लाग्छ। तर उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने सकेसम्म अब हाम्रो नेपालमा पनि त्यति हामी काम गर्न नलजाउँ होइन। हाम्रो नेपालीको बानी के छ भन्दाखेरि काम गर्न लजाउने, यो बानीले गर्दा हामी धेरै विदेश लागिन्छ। अब आउने दिनहरूमा कुनै पनि नेपालीहरूले आफ्नै देशमा
देशमा संविधान 2072 को संविधान जारी लगभग पारित भइसकेको छ, जारी हुन मात्रै बाँकी छ, केही दिनमा जारी होला। र त्यो संविधानले पक्कै पनि हामी समस्त नेपालीहरूको एउटा अधिकारलाई संरक्षण गर्न सकोस् र हामीले जुनसुकै गर्ने कुराहरूलाई पनि त्यसले एउटा सम्मान पनि दिन सकोस् हामीले गर्ने कामहरूमा। त्यो भयो भने पक्कै पनि हामी प्रवासको बसाइ बस्नु पर्दैन होला। र यहाँ के आग्रह गर्न चाहनुहुन्छ? संविधान सभाबाट अब हाम्रो लगभग पारित भइसकेको छ, अब हुन मात्रै बाँकी छ, हामी बिचमा त्यो लागू हुन मात्रै बाँकी छ। यसलाई स्वागतलाई यहाँले कसरी हेर्नुभएको छ, यो कसरी स्वागत गर्न चाहनुहुन्छ?
मैले कसरी स्वागत गर्न चाहन्छु भन्दाखेरि अब पहिला पनि संविधान संविधान भन्दा भन्दै हाम्रो एकदमै संविधान आयो आयो भन्दा भन्दै फेरि पछि बिग्रेर हाम्रो नेपालको स्थिति एकदमै कमजोर भएको छ, एकदमै बिग्रिँदै गएको थियो। अब आउने यो जुन संविधान अब हुँदैछ त्यो अब फाइनल हुँदैछ, त्यसमा फेरि पहिला जस्तो नहोस् भन्न चाहन्छु र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रोजगारको लागि बाहिर विदेशिन नपरोस्। हाम्रो नेपाल सरकारलाई अथवा नेताहरूलाई यही आग्रह गर्न चाहन्छु, फेरि पहिलाको जस्तो देशलाई नभत्काउनु होला पनि भन्न चाहन्छु। एकदम बनाएर जानु होला। उहाँहरूले देश बनाउनु भयो भने नै त हामी जनताहरूले उहाँहरूको साथ पाउँछौँ र उहाँहरूले पनि हाम्रो साथ पाउनुहुन्छ। उहाँहरूलाई एकदमै आग्रह गर्न चाहन्छु कि हाम्रो देशको स्थिति अब बिग्रँदै नजाओस्, एकदम सप्रिँदै जाओस् र राम्रोसँग हामीलाई नेपाल फर्केर हामीलाई पनि पछुतो नपरोस् कि हामी विदेश गएका थियौँ कमाउनको लागि, अहिले नेपाल आएर हामीलाई पछुतो परेको छ भन्ने दिन नआओस्, सानोतिनो रोजगार हामीले नेपालमा नै पाउन सकौँ भन्ने आग्रह गर्छु उहाँहरूलाई।
यहाँलाई अब अन्तिम प्रश्न सोध्न चाहन्छु म। र ती तमाम पिछडिएका वर्ग, ती अहिले पनि आन्दोलनमा रहिरहेका वर्गहरूलाई संविधान लगभग हामीसँग पारित भएर लागू हुने अवस्थामा छ र उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
उहाँहरूलाई म के अब हामीले आग्रह गरे अनुसार उहाँहरू चल्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो त अब उहाँहरूमा भर पर्छ होइन। उहाँ जति पिछडिनु भएको छ उहाँहरूलाई अगाडि आउनुहोस् भन्न चाहन्छु र अब जुन हाम्रो अब संविधान बन्दैछ, हाम्रो नेताहरू हाम्रो सरकारको चाहिँ पछाडि बसेर हामी जनताहरूले चाहिँ खुट्टा नतानौँ, उहाँहरूलाई एकदमै अगाडि बढ्न सफल हामीले साथ दिउँ र उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ र उहाँहरूले हाम्रो साथ पाएपछि हामीलाई पनि आफ्नो देश छोडेर बाहिर आउन उहाँहरूको चाहिँ बाहिर आउन पर्ने दिन नआओस् भन्न चाहन्छु।
हजुर, हार्दिक धन्यवाद यहाँलाई पनि र फेरि पनि तिजको शुभकामना। मायाजी, सर्वप्रथम त नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई नवीन कुराकानीमा। सन्चै हुनुहुन्छ? कस्तो छ यहाँ, निकै थकित देखिनुहुन्छ आज।
थकाइ त बल्ल बल्ल एक वर्षपछि तिज आएको छ। अनि अब तिजमा रम्दै रमाउँदै गर्दा, नाच्दै गाउँदै गर्दा थकाइ लागेछ व्यर्थ।
नाच्दै गाउँदै गर्दा पनि र व्यवस्थापनमा पनि हुनुहुन्थ्यो, निकै गाह्रो भएको हुनुपर्छ, मैले महसुस गरिरहेको छु। व्यवस्थापन गर्ने भन्ने कुरा पक्कै पनि सानोतिनो कुरा होइन, चुनौतीपूर्ण हुन्छ र त्यसमा धेरै दोषहरू पनि आउँछन् र त्यसमा अलिकति प्रशंसा पनि पाइन्छ। अब यहाँले पक्कै पनि महसुस गर्नुभएको होला, थकित अवस्था हुनुहुन्छ, निकै नाच्नु पनि भएको छ, हिजो पनि देखेको छु मैले। रमाइलो, कतिको रमाइलो महसुस भइरहेछ घर परिवारबाट टाढा भएर पनि यसरी हामी प्रवासको बसाइमा समस्त सङ्घ संस्थाहरू मिलेर एउटा अर्गनाइज गरेको तिज विशेष प्रोग्राममा यहाँ कस्तो हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ यो प्रोग्रामलाई?
सर्वप्रथम त प्रवासमा भएर पनि यसरी विभिन्न सङ्घ संस्थाहरू मिलेर यसरी रमाइलो गरेर एकमुष्ट रूपमा तिज मनाउनु भएको छ। एकताको डोरी बाँधिए जस्तो लागेको छ, धेरै खुसी लागेको छ। र भन्नुपर्दा अब व्यवस्थापन हामी मात्रै नभएर हामी सबैको थियो भन्न चाहन्छु र यसको हामी सबैलाई दिन चाहन्छु पोइन्ट, किनकि सबैको मेहनत बिना सबैको हेल्प एकअर्काले हातमा हात दिएर नै यो सक्सेस भएको हो। र अब कस्तो महसुस भइरहेको छ भन्दा अवश्य पनि अब वर्षौँ भइसक्यो, नयाँ त छैनौँ, यहाँ बसेको धेरै समय भयो र धेरै तिजहरू यसै गरी बितिसकेका छन्। र अब धेरै तिजहरू बित्ने क्रममा यो वर्ष अझै धेरै मनोरञ्जन लिएको छु मैले। आउँछन्, केही छैन, तिज कुनै वर्ष कम रमाइलो गरिन्छ भने कुनै वर्ष धेरै रमाइलो गरिन्छ।
यो बिचमा तपाईँ 8 वर्षदेखि इजरायलमा हुनुहुन्छ, काम गरिरहनु भएको छ र विभिन्न सामाजिक कार्यहरूमा पनि तपाईँ सम्मिलित हुनुहुन्छ। यो बिचमा तपाईँ नेपालमा गएर तिज मनाउनु भएको छ?
अवश्य पनि म लास्ट इयरमा म नेपालमा थिएँ।
तिजमा तपाईँ नेपालमा हुनुहुन्छ र नेपालको तिजको मनाइ र इजरायलको तिजको मनाइको फरक के छ, भिन्नता के छ?
त्यो लास्ट इयरको तिजमा म नेपालमा। एकदमै धेरै भिन्नता छ। यहाँ भनेको प्रवासको बसाइ र एक दिनको छुट्टी, नाच्ने र गाउने, रमाइलो गर्ने, रम्नेतिर हामी धेरै गइन्छ भने कुनै व्रत राखिन्छ भने पनि ठाडो व्रत हुन्छ यहाँ। र नेपालमा भनेको अब आफ्नो रुल अनुसार चलेको कल्चर अनुसार सबै कुरा गरेको हुन्छ। र नेपालमा रहँदाखेरि धेरै कुरा यस्तो लाग्छ कि यो मैले गर्नुपर्ने थियो र गरिराखेको छैन, यत्रो वर्षसम्म छुटिराखेको थियो, त्यस्तो हुन्छ। र आमा बुवा दाजुभाइ दिदीबहिनीको साथमा बसेर गर्दाखेरि त त्यो आनन्द त छुट्टै नै हुन्छ होइन, त्यस्तो वर्णन गरेर सकिँदैन। तर पनि प्रवासमा रहेर पनि नाच्ने र गाउने अब इन्जोय गर्नेमा रमाइलो छ भन्नुपर्छ, किनकि यति धेरै दिदीबहिनीहरू हामी सँगसँगै रमिरहेका छन्।
हो, पक्कै पनि, किनभने कति दिदीबहिनीहरू मन हुँदा हुँदै पनि, चाहना हुँदा हुँदै पनि हाम्रो यो कामको प्रकृति भनेको अलिकति फरकै छ। अन्तको जस्तो फ्याक्ट्रीको काम जस्तो होइन, हामी फ्याक्ट्री बन्द हुन्छ हामी जान्छौँ भन्ने पनि हुँदैन। हाम्रो होलिडे भनेको कुनै मान्छेलाई राखेर एउटा जिम्मेवारी लिएर बसेको हुन्छ, कुनै मान्छेलाई त्यो ठाउँमा राखेर मात्रै छुट्टी निस्किनुपर्छ। कति साथीहरू त्यस्ता साथीहरू पनि छन्, धेरै एकैचोटि छुट्टी निस्किँदा कति साथीहरूले साथी पाउनुहुन्न, उहाँहरूले छुट्टी मनाउन पाएको छैन होइन, उहाँले तिज मनाउन पाउनु भएको छैन। उहाँहरूभन्दा त पक्कै तपाईँ हामी त भाग्यमानी हो नि, होइन र?
यसमा चाहिँ भाग्यमानी भन्नुपर्छ, एकदमै हो। र के छ भने यहाँ जति पनि अब काम विशेष छुट्टी नपाउने साथीहरूले पनि आजको अवस्थामा आफ्नो टोल एरियामा काम गर्ने साथीहरूलाई जम्मा गरेर तिजको दर्खाने दिन उहाँहरू बुढाबुढी जुन व्हिलचेयरमा बसेका बुढाबुढीहरूलाई बाहिर लिएर गएर सँगै खाने जुन मनाइराखेको तिजको एउटा रुल हुन्छ त्यसलाई मानिराख्नु भएको छ। खुसी लाग्छ र जहाँ जसरी हुनुहुन्छ खुसी हुनुहुन्छ जस्तो लाग्छ। धेरै थोर पीडा त भइहाल्छ प्रवासको जिन्दगीमा।
तर पनि त्यसमा पनि कति साथीहरू के हुनुहुन्छ भने मैले पनि पाएको छु, एक मिनट पनि घर छोडेर निस्किने अनुमति कति साथीहरूलाई हुँदैन। इभन त्यो त बलबारीलाई लिएर बाहिर निस्किने अवस्था पनि हुँदैन। त्यस्तो अवस्थामा उहाँहरूलाई यो तिज कसरी मनाउनु भयो होला अब त्यो थाहा छैन, तर मनाउनु भएको छैन भने पनि कसरी मनाउने यहाँले आग्रह गर्नुहुन्छ? एक्लै मनाउँदाको तिज कसरी मनाइन्छ?
धेरै जस्तो साथीहरूको घरमा त आफूले काम।